मैले पछिल्लो पटक प्रधानमन्त्रीका हैसियतमा विदेशमा रहेका मजदुरहरूको, श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा सरकारको तर्फबाट गरेको थिएँ र मलाई केही दिन अगाडि मात्रै त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मजदुरहरू र रकम कति भयो भन्दा झन्डै 1.5 खरब, 1 खरब 50 अरब जम्मा भइसकेको सुन्दा मलाई खुसी र गर्व लागेको छ। त्यसै गरी देशभित्रै पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा पनि मैले नै प्रधानमन्त्रीको हैसियतमा गर्ने अवसर प्राप्त गरेँ र त्यो क्रम पनि अगाडि बढ्दैछ। तर मैले दुःखका साथ भन्नुपर्दछ, त्यत्रो रकम जम्मा भएर पनि त्यो रकम मजदुरहरूलाई या नेपाली नागरिकलाई रोजगारी सृष्टि गर्न खर्च गर्न सरकारले आवश्यक नीति नियम नबनाएका कारण त्यो रकम फ्रिज भएर बसेको छ। हामी सबैको निम्ति यो गम्भीर चिन्ताको विषय भएको छ र हामी सबैले त्यो रकमको सही सदुपयोग होस्, नेपाली युवाहरूको निम्ति देशभित्रै रोजगारी सृष्टि गर्ने कामका निम्ति त्यसको सदुपयोग होस्। तपाईहरूलाई थाहा छ, हामीले त्यति बेलै विदेशमा रहेका नेपालीहरूले जो नागरिकताको समस्या भोगेका छन्, त्यो नागरिकता समस्या हामीले बनाएको संविधानमा गरिएको व्यवस्था अनुसार अगाडि बढाउन कानुन बनाउने र नागरिकताको समस्या समाधान गर्न पनि हामीले पहल गर्यौँ। हामीले पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौँ र लाखौँ नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। यो कुनै कार्यनैतिक कुरा होइन। नेपालमा विद्यमान अहिलेको राष्ट्रिय सङ्कटको जो स्थिति छ त्यसको सामना गर्न आवश्यक शक्ति निर्माण गर्ने र देशलाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि स्थापित गर्ने महान उद्देश्यद्वारा यो अगाडि बढाइएको छ।